दर्शकमा पनि हेर्नुहुन्छ प्लेन कुन अवस्थामा छ, बायाँतिर ढल्केको जस्तो यहाँ देखिएको छ। क्षति भने कुनै यात्रुहरूलाई के पनि भएन भने प्लेनमा सामान्य क्षति भएको कुराहरू आएको छ। अब यताबाट प्लेनका कर्मचारी कोही छन्?
हुनुहुन्न
को
उहाँलाई सोध्नु
प्लेनको कर्मचारी कोही हुनुहुन्छ हुनुहुन्न? प्लेनको कर्मचारीहरू के
कर्मचारी गइहाल्नुहोस्।
गइहाल्नुभयो? क्षति कति भएको छ होला के अन्दाजी? यो प्लेन कति बजी ल्यान्ड गरेको?
11 बजी
11 बजीसम्म ल्यान्ड गरेको? तपाईँ पनि कर्मचारी होइन? 11 बजीसम्म ल्यान्ड गर्दाखेरि सिधै यो यहीँबाट मोड्यो कि गएर फर्केको?
ल्यान्डिङ थाहा भएन, थाहा भएन सर, उताबाट ल्यान्डिङ गरेर आएको यताबाट।
उताबाट ल्यान्डिङ गरेको? त्यो ल्यान्डिङ नगर्दै यता मोडियो
पैसा त थाहा भएन अब मलाई।
नै। अहिलेको सिधै यता त्यस्तो लाग्यो नि, त्यो तेलहरू छुइने भएको छैन नि,
नै बन्द गर्छ, बन्द गरिदिनु पर्छ के सर?
तेल बन्द भइसक्यो।
इन्जिनियर साहबले खै हेर्नुभयो कि के हेर्नु?
यो ल्यान्ड गर्ने ठाउँ दर्शकमा तपाईँ हेर्न सक्नुहुन्छ। यो ल्यान्ड नगर्दै यो प्लेन बायाँतिर गएर यो तपाईँको झाडीमा, यो झाडीमा प्लेन ल्यान्ड गर्न पुगेको छ। तर भाग्यवश कसैलाई पनि केही पनि भएको छैन। दर्शकहरू, हामी यहाँ झाडीमा छौँ र प्लेनको अलिकति बायाँपट्टि भाग ढल्केको छ, सायद त्यो डिसब्यालेन्सले ढल्केको कि के हो। यसरी नेपाल एयरलाइन्सको प्लेन यो तरिकाले असुरक्षित छ भन्ने कुराहरू यहाँबाट प्रमाणित हुन्छ। किनभने अरू पनि प्राइभेट एयरलाइन्सहरू थियो, काठमाडौँबाट नल्याइ नहुनेको लागि अरू प्लेनले पनि सुविधा दिने नै थियो भनेदेखि यो किन यो आरेको थोत्रो प्लेन युज गरिएको भन्ने कुराहरू पनि यहाँ आउँछ र यसले नेपाल एयरलाइन्सको गुडविल पक्कै पनि खराब पार्छ होला। यहाँ अहिले प्रहरीका टोलीहरू, सशस्त्र प्रहरीहरू र नेपाली सेनाहरू पनि पुरा प्लेनलाई घेर्नु भएको छ। अनि दमकल पनि। कतिजना यात्रुहरू थियो
यात्रु दुई, डक्टर दुईजना
मात्रै? अरू
ना के भन्छ, कसैलाई पनि के भन्छ
दुईजना यात्रुको नाम छ तपाईँसँग? अक्षय साहब, डाक्टर नाम छैन?
डक्टर हुन्छ।
दुईजना मात्रै डाक्टर लिएर आएको?
औषधि यही औषधि छ, हजुर
के कुन औषधि हो यो?
त्यही उसको औषधिको
के औषधि ल्याउनु भएको? 6 पेटी औषधि। औषधि लिएर दुईजना डाक्टर आउनुभएको भन्ने कुराहरू यहाँ खुलेको छ। कुनै यात्रु पनि आउनुभएको छैन। र तपाईँलाई मैले अघि नै पनि भनिहालेँ, जुन यात्रा गर्नुपर्ने डाक्टर जुन मेडिकल कलेजमा काम गर्नुहुन्छ उहाँको पनि कुरा मैले राखेँ। उहाँ दाङदेखि नै यो प्लेन हल्लिने अवस्थामा थियो, हल्लिरहेको थियो र ल्यान्ड गर्दाखेरि पनि हल्लिरहेको अवस्थामा थियो र ल्यान्ड गर्ने ठाउँमा नगरेर झाडीमा आएर ल्यान्ड गरियो। तर के भने कोहीलाई पनि केही भएन, दुई डाक्टर र क्रू कर्मचारीहरूलाई पनि केही भएन भनेदेखि यी क्रू कर्मचारीहरूलाई अहिले यहाँबाट लगिएको छ। हामीले कुरा गर्न पाएनौँ। तपाईँलाई मैले पूर्ण यो देखाएको छु दर्शक महानुभावहरू। यो आरए पहिला र अहिले नेपाल एयरलाइन्सको प्लेन तपाईँ हेर्न सक्नुहुन्छ यो अवस्थामा छ र ल्यान्डिङ साइट त्यहाँ त नजिकै छ। म तपाईँलाई ल्यान्डिङ एरिया पनि देखाउन चाहेँ। कति मिटर लगभग सर यो ल्यान्ड गरेपछि?
80 मिटर जति चाहिँ यसको चाहिँ घर्षण भएको छ, लगभग 80 मिटर।
80 मिटर। त्यो ल्यान्ड गरिसकेपछि यो बायाँ मोड्यो,
लेफ्ट टर्न भएको छ, के अरे लगभग 30देखि 30 मिटर जति पछाडि बायाँतिर मोड्दा छ। यसको चाहिँ
घसरनको दागहरू त होला नि त्यहाँ सर, होइन? के छ?
घर्षणको दागहरू छ। फर्स्ट टच लाइनदेखि जहाज अहिले जुन ठाउँमा छ त्यसमा चाहिँ लगभग 80 मिटर छ, 80 मिटरको दूरी।
80 मिटर। क्षति केही पनि भएन मान्छेहरूलाई, तर प्लेनमा क्षति भयो।
मानवीय क्षति छैन,
हजुर,
लगभग मानवीय क्षति नभए पनि जुन चाहिँ एयरक्राफ्टमा चाहिँ राम्रो क्षति छ,
राम्रो भन्नाले कस्तो, धेरै क्षति भएको छ कि धेरै क्षति भएको छ?
धेरै क्षति छ। प्रोपेलरमा क्षति
यो दाङबाट नै यो इन्जनमा खराबी आएको भन्ने कुरा आएको छ सर।
त्यो विषयमा हामीलाई थाहा हुने कुरा भएन।
तपाईँलाई केही जानकारीमा आएको छैन?
पर्सनल के टेक्निकल पर्सनल हामी चाहिँ इन्भेस्टिगेसनको हो, खास गरी मुचुल्का गर्नका लागि पर्पजका लागि हामीले थाहा पाएको कुरा पनि हो।
हजुर हजुर हजुर। यो 11 बजे कति मिनटमा
हामीलाई रिपोर्ट भएको 11:35मा
रिपोर्ट भएको?
हामीलाई रिपोर्टमा 11:35मा
दर्शक महानुभाव, तपाईँ हेर्न सक्नुहुन्छ यो ल्यान्डिङ पोजिसन हो तपाईँको एप्रोच लाइन। यहीँबाट ल्यान्डिङ गर्ने होइन, एप्रोच लाइन हो। घसरण कहाँ छ? घसरण ए ल्यान्डमै घसरण गरेको। ल्यान्ड गर्नुपर्ने दर्शक महानुभाव यो पक्कीमा हो। पक्कीमा ल्यान्ड नगरेर ऊ त्यही घाँसबाट नै ल्यान्ड गरिएको छ। ल्यान्डमा घसरणको छ दाग कता धेरै अगाडि प्लेन ल्यान्ड घसरणको पनि तपाईँलाई म देखाउन चाहन्छु दर्शक महानुभावहरू। 80 मिटर घसरणपछि यो घसरण जस्तो लागिरहेछ मलाई। यो घसरणको दाग हो दर्शक महानुभाव, तपाईँ हेर्न सक्नुहुन्छ। म घसरण प्लेन ग्रासमा घस्रिँदै घस्रिँदै 80 मिटर यो घसरणको दाग हो। तपाईँलाई देखाएँ दर्शक महानुभावहरू, यो ग्रासबाट घस्रिँदै घस्रिँदै 80 मिटर पछि लेफ्टमा मोडिएको छ र घाँसमा यदि पक्कीमा ल्यान्ड गरिदिएको भए सायद ठुलो दुर्घटना हुन सम्भावना थियो भन्ने कुरा पनि आउँछ। यो घसरणको दाग हो। प्रहरीले मलाई बोलाइरहेको छ। घसरणको दागपछि दबाई लिएर आउनुभएको डाक्टरहरूलाई केही पनि नभएको स्थिति छ। दबाई लिएर लग्यो दर्शकहरू र
यतातिर नजानु भन्नुभएको छ, यहाँ यता जानु न।
ल
ए ब्रदर, यतातिर आइदिनु न भने तपाईँले गर्दा सबै आउनु भयो क्या। जानु
हविन्द्रजी जान लाग्यो?
जाउँ न, जाउँ जाउँ।
जानु छोडिदियो मलाई यार, थाकियो यार, त्यहाँ चाहिँ भयो। ए हविन्द्र भाइ मलाई नबिर्स है, त्यहाँ छोडिदियो मलाई। अब हामीहरू पनि दर्शकमा बिदा लिन्छौँ, किनभने प्रहरीको टोलीले अब अनुसन्धान गर्छ, खास के भएको र प्राविधिक टोलीले पनि अनुसन्धान गर्छ र हामीले अनुसन्धान गर्न दिनु पनि पर्छ र हामी तपाईँहरूलाई यहाँ पर्व खबर पनि देखायौँ। 2 4 6 जाउँ अब।
किट मात्रै भनेको सर, अब केही पनि भनेको छैन। भेरी पुरै भेरी हस्पिटलको मात्रै छ सर।
यो सर किट आएको कि औषधि आएको? भेरी हस्पिटलको लागि, भेरी अञ्चल अस्पताल, भेरी जोनल अस्पतालको लागि यो 6 डब्बा लिएर आज नेपाल एयरलाइन्सको आउँदाखेरि दाङबाट नै प्लेन हल्लिरहेको थियो।
हामीले दिन्छु भनेको छ त।
अनि हामी टेलिभिजनमा काम गर्ने मान्छेले बोलेर हुँदैन नि त, बोलेर मात्रै हुने भए त किन आउँथ्यौँ नि, फोनमै कुरा गर्थ्यौँ नि त। त्यो कुरा
सर हामी
हामीसँग भन्दा नि हायर लेभलसँग कुरा गर्नुपर्ने हो कि हायर लेभलले नदिइ दिँदैन भनिरहेको छ त उसले।
पनि बुझ्नु पऱ्यो नि त। हामीले के कुरा गरिसकेका छौँ, के कुरा गरिसकेका छौँ,
उसले हामीलाई भन्दा चाहिँ जहाँ पठाइहाल्नुहोस् भनिरहेको छ, अनि तपाईँ हामीसँग भन्दा पनि सबै ठाउँमा आएर कुरा गर्नुपर्छ क्या। दिन्छु कुरा दिइरहेको छ त हामीले।
तपाईँले ठाउँमै कुरा गरेर निस्किरहेको छौँ कि
यस्तो हो क्या सुरजी, हेर्नुहोस्, सबैभन्दा पहिला त के अरे हामी
बुझ्न पऱ्यो, मान्छेहरूले बुझ्दैन त्यो कुरा।
हामीले त्यो बुझ्ने मान्छे चाहिँ के अरे त्यो एउटा के अरे रबरको पनि तन्किनेसम्म लिमिट हुन्छ क्या, त्यो लिमिटभन्दा पार भइसकेपछि बल्ल के अरे कराएको।
ल नमस्कार।
हामीलाई एलाउ कहाँसम्म छ अहिले? एलाउ
यो एयरपोर्ट रेस्ट्रिक्टेड एरिया हो। पासको विषयमा, एयरपोर्टको विषयमा एयरपोर्टको अथोरिटीलाई सोध्नुपर्छ, हामी एयरपोर्टको हो होइन, एयरपोर्ट अथोरिटीलाई सोध्नु।
ल, हाम्रो काम भयो, अब प्रहरीले आफ्नो काम जाने यताबाट त हो नि, कहाँबाट जाने त अब?
हाम्रो पुरा रहर भयो।
हामीलाई त्यहाँबाट 2-2.5 किलोमिटर हिँडेर आउने के को रहर? म जाँदा जाँदै दर्शक महानुभावहरू, तपाईँलाई म यो प्लेन फेरि पूर्ण एकपटक देखाउन चाहन्छु। यो नेपाल एयरलाइन्सको प्लेन आज दुर्घटना, ठुलो दुर्घटना हुनुबाट बच्यो भन्दै म बिदा हुन्छु। नमस्कार।